आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी विभिन्न श्रृङ्खलाहरूमा बडा रोचक रोचक सन्दर्भहरू पनि उठान गर्ने गर्दछौँ। तपाईँहरूमध्ये धेरैले औँठी लाउने गर्नुभयो होला। त्यो औँठी एउटा सौन्दर्यको प्रतीक, एउटा सम्पन्नताको प्रतीक पनि र सँगसँगै ग्रह गोचरका दृष्टिकोणले त्यो शुभलाभको प्रतीकका रूपमा पनि पहिरिने प्रचलन रहेको छ। विवाहमा त अब लगाउने औँठीको विशेष नाम नै छ साईमुन्द्रो भन्ने गरिन्छ, स्वयंवरमा लगाइदिने औँठी। त्यसै गरी विभिन्न प्रकारका रत्न जवाहरात लगायत मुगाहरू र ग्रह अनुसारका पत्थरले पनि मान्छेलाई शुभलाभ गराउँछ भनेर औँठी लगाउने प्रचलन रहेको छ। त्यो औँठी किन लगाइन्छ, यसको विज्ञान के हो, यसका विषयमा हामी संवाद गर्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
संयोग भन्ने कि के भन्ने, तपाईँ र मेरो चाहिँ दुवैजनाको औँलामा औँठी रहेनछ, तर यही औँठीका विषयमा हामी चर्चा गर्दैछौँ। औँठी आधारभूत रूपमा त सौन्दर्यकै लागि लगाउँछ होला मान्छेले। सौन्दर्य र सम्पन्नता सुनको, हिराको अथवा अलिक कम पैसा हुनेले पनि चाँदीको त लगाएकै हुन्छ। यो के को द्योतक हो औँठी?
औँठी त पहिलो कुरा त यहाँले भने जस्तै सौन्दर्यको लागि नै लगाइन्छ, सुन्दर हुनको लागि लगाइन्छ। दोस्रो चाहिँ यसमा यो विशेष गरेर यो राशि अनुसार अथवा ग्रह दशाहरू हेरेर अथवा कुन पत्थर लगाउँदाखेरि त्यसको प्रभाव कस्तो पर्छ त्यसलाई हेरेर त्यसको आधारमा चाहिँ पत्थर छनौट गरिएको हुन्छ। यो पत्थर चाहिँ लगायो भने तपाईँलाई राम्रो हुन्छ, तपाईँको यो समस्याहरू समाधान हुन्छ अथवा ग्रह प्रभाव कम हुन्छ भनेर त्यो ग्रह प्रभावलाई बढाउन या घटाउनको लागि पनि प्रयोग गरिएका हुन्छन्। त्यो चाहिँ पत्थरहरू हुन्छन्, किनभने पत्थरहरू एकनासका हुँदैनन्, विभिन्न रङका हुन्छन्। कुनै बैजनी कलरका पत्थरहरू हुन्छन्, कुनै रातो रङका हुन्छन्, कुनै पहेँलो रङका हुन्छन्, कुनै हरियो रङका हुन्छन्, निलो रङका हुन्छन्, विभिन्न रङका पत्थरहरू हुन्छन्। र हाम्रो शरीरमा पनि सातवटा चक्र छ, सातवटा रङका चक्रहरू छन् र त्यो रङले हाम्रो शरीरमा प्रभाव पार्छ र हाम्रा चक्रहरूमा प्रभाव पार्छ।
त्यो कसरी पार्छ र? औँठीको माथिपट्टि ला हुन्छ, शरीरमा छुँदा पनि छुँदैन,
छोएन भने चाहिँ काम लाग्दैन। त्यसकारण यो जान्ने मान्छेले, अब नजान्नेले चाहिँ त्यो माथिबाट पत्थर राख्ला, देखाउनलाई माथिबाट मात्रै पत्थर लगायो भने त्यसको अर्थ हुँदैन।
अरूका लागि देखाउने गरी लगाउँछ।
त्यो औँठीको तल्लो भागमा पुवाल हुनुपर्छ। जस्तो यो यसरी हामीले यहाँ औँठी लगायौँ भने यो बाहिर त सुन छ, तर सुनको बिचको भागमा जहाँ यो पत्थर बस्छ त्यसको तल पुवाल हुनुपर्छ र त्यो जुन पत्थर लगाइएको छ त्यो पत्थरले तपाईँको छालालाई छुनुपर्छ। त्यसरी छालालाई छोयो भने चाहिँ त्यसको पुरै प्रकाश, त्यसको रङ यहाँबाट हाम्रो शरीरले प्राप्त गर्छ र हाम्रो चक्रलाई प्रभावित गर्छ। त्यसको लागि पनि प्रयोग गरिएका छन् औँठी। त्यो चाहिँ अब कुन चक्र आफ्नो कमजोर छ र त्यो चक्रलाई प्रभावित गर्नको लागि कस्तो प्रकारको पत्थर लगायो भने त्यो कलरमा चाहिँ ले हामीलाई बताउँछ कुन रङको, कुन चक्रको कुन रङ हुन्छ र कुन पत्थरको कुन रङ हुन्छ। त्यो हेरेर चाहिँ आफ्नो चक्र अनुसार हामीले औँठी लगाउन सक्छौँ र त्यसले हाम्रो चक्रलाई प्रभावित गर्छ र यसले चाहिँ हाम्रो चित्तमा सकारात्मक प्रभाव लिएर आउँछ। यसको लागि पनि प्रयोग गरिएको छ। त्यसै गरी अर्को मूल विषय चाहिँ के हो भने नि, औँठी लगाउँदाखेरि औँठी लगाउनुको मूल विज्ञान।
मलाई सोध्नुहुन्छ भने त औँठी किन लाउँछ भन्दा लाउनेहरूलाई अवमूल्यन गरेको होइन, जो आत्मविश्वासी छैन, जो डरपोक छ, जो आफैसँग आफ्नो निर्णय लिन सक्दैन र विभिन्न आफूले चाहिँ आफ्नो नियतिमा भाग्यसँग भाग्यले ठगो भनेर भन्छ र आफ्नो शुभलाभका लागि चाहिँ अरूसँग हार गुहार माग्दै जाँदाखेरि यसो गरिस् भने चाहिँ ठिक हुन्छ भनेर भने पछाडि अनि त्यो लगाइदिने कारणले त्यो आत्मविश्वास बढाउने एउटा कडी भनेर बुझ्छु म त।
बिल्कुल बिल्कुल हो नै थियो नि, आत्मविश्वास बढाउने कडी नै हो नि। तपाईँलाई अब भनौँ न, यहाँ लगाइसकेपछि त्यसको आत्मविश्वास जगाउने कडी त हो, साथसाथमा अर्को कुरा के पनि हो भने नि, ठिक पत्थर पर्यो भने नि, सही रङ पर्यो भने प्रभावित पनि त गर्छ नि त।
होइन, उसको जुन अस्तव्यस्तता थियो त्यसलाई ठिक बनाइदिन्छ। अनि के गर्नु त? औँठी नलाउँदाखेरि एउटा स्थिति थियो, लाएपछि स्थिति परिवर्तन हुन्छ त के गरोस् अनि भएको छ नि त, धेरै ठाउँमा भएका देखिएको छ। त्यसले गर्दाखेरि यसलाई हामीले पुरै नकार्न सक्दैनौँ, पुरै गलत भन्न सक्दैनौँ, किनभने त्यसको जीवनमा असर गर्छ। र अर्को असर के गर्छ भने नि, यो अम्लाकोबाट असर हुन्छ। हेर्नुहोस्, एक्युप्रेसरको विधि हो यो औँठी लगाउनु। औँठी त्यत्तिकै लगाएर त्यसको प्रभाव त शरीरमा त परिहाल्छ नि। अब यहाँ औँठी लगाएको छ भने औँठीको प्रभाव छालामा त पर्यो, यसले चाहिँ मेरो शरीरमा प्रभाव पर्छ। हेर्नुहोस्, हाम्रो अम्लामा तीन खण्ड छ, यो माथिल्लो खण्ड, यो बिचको खण्ड, यो तल्लो खण्ड। यहाँ बिचमा रेखा छ नि त यसरी, अनि यो तीन खण्ड छ, विभक्त गरिएको छ, यसलाई चाहिँ छुट्याइएको छ तीन खण्डमा,
विभक्त गरेको छ यसले। बुढी अम्लामा पनि छ तर अत्यन्तै सानो देखिन्छ हैन।
अत्यन्तै सानो देखिन्छ यहाँ चाहिँ, विशेष गरेर यो तिनवटा खण्ड छन्। अब यसमध्ये चाहिँ नि यो तिनवटा खण्डको अहिले चर्चा गरौँला। यो पाँचवटा अम्ला पञ्चतत्त्वसँग सम्बन्धित छ र हाम्रो शरीर पञ्चतत्त्वले बनाएको छ, पञ्चतत्त्वले हाम्रो शरीर बनाएको छ र यो पाँचैवटा तत्त्वसँग हाम्रा अम्लाहरू सम्बन्धित छन्। त्यसकारण यसमा लाउने कुनै पनि चिजले हाम्रो पञ्चतत्त्वमा असर गर्नु त स्वाभाविक हुन्छ। यो जल तत्त्व, यो पानी तत्त्व हो कान्छी अम्ला, यो जल तत्त्व
हाम्रो शरीरमा हुने रगत लगायत अरू सबै रस रसादीहरू,
रस रसादीलाई प्रभाव परिहाल्छ। यो अम्लामा कुनै पनि प्रकारले प्रेसर पर्यो, एक्युप्रेसरको विधि हामीले प्रयोग गऱ्यौँ भने यसले हाम्रो शरीरमा भएको जल तत्त्वलाई प्रभावित गर्छ। त्यसै गरी यो पृथ्वी तत्त्व, यसले पृथ्वी तत्त्वलाई प्रभावित गर्छ, ठोस पदार्थलाई।
ठोस पदार्थलाई
त्यसपछि यो आकाश तत्त्व, आकाशलाई यसले प्रभावित गर्छ। वायु तत्त्व, यसले श्वासलाई, हामीभित्र भएको हामीसँग छ नि त, आकाश तत्त्व छ, वायु तत्त्व छ, पृथ्वी तत्त्व छ, जल तत्त्व छ, अनि त्यसपछि अग्नि तत्त्व, यो आगो, यी पाँचवटा तत्त्वले हाम्रो शरीर निर्माण भएको छ।
भनेको श्वासलाई, ऊर्जा हामीभित्र
अब तपाईँले यो कान्छी अम्लामा तिनवटा खण्ड छ ल, यो जलको प्रतीक चाहिँ हो। अब कुनै बेलामा तपाईँको भनौँ न हाम्रो जल चाहिँ ब्यालेन्समा भनौँ न एक प्रकारले सन्तुलनमै राख्नु छ, अथवा जे जस्तो यतिखेर छ नि मेरो शरीरमा त्यस्तै नै भइरहोस्, न तल न माथि, त्यस्तै भइरहोस् भनेर सन्तुलनमा राख्ने हो भने यो माथिल्लो भागलाई हामीले एक्टिभेट गर्नुपर्छ अथवा यसलाई सक्रिय बनाउनुपर्छ।
भनेको तीन खण्डमध्येको सबभन्दा टुप्पोको, त्यहाँ त कसैले लाउँदैन त औँठी नि।
यसलाई टुप्पोको सुन्नुहोस्, यसको लागि चाहिँ के छ भने यो अग्नि तत्त्व छ नि, यसलाई यो आगो यसमा जोडिदियौँ हामीले भनेदेखि यसलाई चाहिँ यो जल मुद्रा भनिन्छ। यसरी हामीले राख्यौँ भने हाम्रो शरीरमा पानीको सन्तुलन बन्छ, सन्तुलन बन्छ।
ध्यान गर्दा अथवा अरू बेला बस्दाखेरि
त्यसै गरी यो मध्यमा लगाउनु भयो भने यसले चाहिँ तपाईँलाई बढी भयो, पानी तत्त्व बढी छ, जस्तो कहिलेकाहीँ यो नाग लागेको भन्छन्, के भन्छन्, पानीका फोकाहरू आउँछ नि, त्यस्तो फोका आउँछ, त्यो पानी पदार्थ बढी छ अथवा पसिना बढी आउँछ भने अथवा पानी तत्त्व बढी भएको छ शरीरमा भने यसलाई चाहिँ यो ठाउँमा हामीले यो अम्लालाई यो ठाउँमा राखिदिउँ, यहाँ प्रेसर दियौँ, यसले दबायौँ भनेदेखि चाहिँ चिसो पिरन्दर चिसो बढी चिसो हुन्छ भने यसले चाहिँ पानीको मात्रा घटाइदिन्छ, होइन घटाइदिन्छ, यसले पानीको मात्रालाई घटाइदिन्छ।
चिसो लागिरहन्छ, के गर्छ भने पिलन्दा रहेछ होइन, सन्तुलन ल्याउँछ।
अब यसले के गर्छ भने बढाइदिन्छ, पानीको मात्रा कम भएको छ भने, सुक्खा छ भने यसले बढाउँछ।
एकदमै सुक्खा छ भने
तर कस्तो भने जस्तो धेरै कम छ बढाउने भनेको फेरि धेरै बढाउने होइन, जति चाहिने हो त्यति चाहिँ यसले पूर्ति गर्छ, चाहिने जति पूर्ति गर्छ, बढी गर्दैन, अत्यन्तै प्रभावशाली छ। त्यसकारण यहाँ के उद्देश्यको साथमा औँठी लगाइयो भने यो तल्लो खण्डमा, विशेष यो मध्ये पनि होइन, यहाँ पनि होइन, मूल यो हो। किनभने यसमा लगाउनु भयो भने जुन कमी थियो पानीको कमी पूर्ति गर्छ। यसले आवश्यकताभन्दा बढी हुन पनि दिँदैन, बढीलाई पनि यसले बढीलाई घटाउने काम चाहिँ गर्दैन, तर बढी हुन चाहिँ दिँदैन यसले। र कम छ भनेदेखि पानीको पूर्ति गरिदिन्छ र पानीको अत्यन्तै शरीरमा आवश्यकता छ। पानी जति बढी शरीरमा भयो त्यति नै वास्तवमा हामी निरोगी हुन्छौँ। त्यस कारण पानी बढी खानु भनेर भनिन्छ नि, पानी खाएर केही नोक्सान हुँदैन, पानी बढी नै भएको राम्रो, किनभने यसले विकारहरू हटाउँछ र यसले त्यो पानीको मात्राभित्र बढाएर, यसले जुन पानीको मात्रा कम भइराखेको थियो त्यसलाई बढाएर शरीरको विकारहरूलाई बाहिर फाल्नलाई यसले मद्दत गर्छ। त्यसले गर्दाखेरि यसको प्रेसरबाट पानी तत्त्वको हाम्रो शरीरमा सन्तुलन बनाइराख्नको लागि औँठी लगाइयो।
त्यसै गरी यो पृथ्वी तत्त्व, पृथ्वी तत्त्वको सन्तुलनको लागि औँठी लगाइयो। सामान्यतया अलि मोटो मान्छे, भारी मान्छे, मोटो मान्छे छ भने मोटोले चाहिँ शरीरलाई अब घटाउनु छ आफ्नो, जस्तो धेरै दुब्लो छ भने यसमा दुब्लो मान्छे चाहिँ अलिकति मोटाउनु पर्यो, तर यसले बढी, मैले अघि नै भने बढी हुन दिँदैन, जति चाहिने त्यति मात्रै गर्छ, त्योभन्दा मोटो बनाउँदैन फेरि। तर धेरै कम छ भने चाहिँ त्यसलाई सन्तुलनमा राख्नको लागि तलको यो बिचको भाग चाहिँ मोटापा सिधै घटाउनु पर्यो। यसले चाहिँ के गर्छ भने घटाइ नै दिन्छ। अब त्यो पनि आवश्यकताभन्दा बढी घटाउनु पनि भएन, तर यसले घटाइदिन्छ धेरै। अब यो धेरै घटाउने भएको हुनाले यो ठाउँमा चाहिँ औँठी लगाइएन। यसमा यो तल्लो भागमा औँठी लगाइयो भने हाम्रो शरीरको यो जुन तौल छ नि, तौललाई चाहिँ व्यवस्थित गर्नलाई मद्दत गर्छ।
तर बडा मोटा मोटा मान्छेहरूले यहाँ तल लगाइरहेको हुन्छन् त नि, त्यो चाहिँ के नचाहिँदो कुरा हो?
तल होइन, यसले यस्तो छ नि त, यसले के गर्छ भन्नुलाई नि मैले अघि नै भने घटाउने काम गर्दैन, तर बढी हुने जुन तपाईँको चाहिँ दुब्लो मान्छे बढी हुने हो, त्यो जुन सन्तुलन छ त्यो ठाउँसम्म यसले लैजान्छ। घटाउनकै लागि त यहाँ घटाउने नि, यसलाई घटाउने। अब
तर मान्छेले त मोटो मान्छेले पनि यहाँ तल लगाइरहेको छ भने त्यो त प्रत्युत्पादक भयो नि त।
प्रत्युत्पादक होइन, मोटो मान्छेलाई प्रत्युत्पादक किन हुँदैन भने नि, जति उसको मोटापा छ नि त्योभन्दा बढी बढ्न दिँदैन यसले, यसले रोक्छ। सामान्यतया तपाईँको यहाँ औँठी लाउने मान्छे, यो यहाँ तल औँठी लाउने मानिसभन्दा अब नलाउने मानिसको वेट बढेको देखिन्छ। यसमा चाहिँ यो लगायो भनेदेखि त्यति धेरै वेट बढ्न यसले दिँदैन, यसले रोक्छ, यो यसले सन्तुलनमै लिएर आउँछ। तर यस्तो मान्छेले चाहिँ धेरै मोटापा धेरै नै भयो, त्यसलाई घटाउनु छ भने चाहिँ यो बिच भागमा यो अग्नि तत्त्व, यो बिच भागमा भनौँ, अरू केही गर्नु पर्दैन, यसरी अब तलबाट यसरी राखे पनि हुन्छ, नभए यो हातलाई यसरी माथि राख्नुभयो र 45 मिनटसम्म यसरी दबाएर राख्नुभयो दुइटै हात भने यसरी प्रयोग गर्दाखेरि एक महिनामा 3 केजीसम्म वेट घटेको चाहिँ उदाहरण हामीसँग छ।
उदाहरण छ।
मात्रै अरू केही गरे होइन, यति मात्रै कम गर्दाखेरि छैन, के पनि मतलब छैन, जस्ता त यति मात्रै।
अभ्यास सभ्यास खानपान केही मतलब छैन, जस्ताको तस्तै गरे पनि।
तर घटीमा पनि 45 मिनट चाहिँ हामीले यसलाई छोइरहनुपर्छ। यसले चाहिँ सिधै घटाउँछ यो बिचको भागले, होइन, यसले चाहिँ बढाउँछ, तर बढाए पनि के भने धेरै बढ्न चाहिँ यसले अरू अरू कारणले बढ्यो बेग्लै कुरा हो, यसको कारणले धेरै वेट बढ्न चाहिँ दिँदैन यसले। तर के भने सन्तुलनमा राख्छ, पौष्टिक तत्त्वहरूलाई ब्यालेन्समा राखिदिन्छ यसले। त्यो सन्तुलन बनाउने भएको हुनाले यसमा त्यो सन्तुलन बनिराखोस् भनेर औँठी लगाएको, अथवा यसरी लाउँदाखेरि फेरि यहाँ यहाँ लाउन अप्ठ्यारो भयो नि, अनि मान्छेले सिधै तलै पुर्याइदियो कि तल यहाँ भए सजिलो हुन्छ, झर्छ पनि भयो, त्यसकारण यसमा लगाइयो।
झर्छ भन्ने पनि डर हो नि।
विशेष गरेर यो अम्लामा औँठी लगाउनु भनेको हाम्रो पृथ्वी तत्त्व अथवा मूलाधार चक्र क्रियाशील भइरहोस् भनेर तपाईँले
र विवाहमा पनि त्यही अम्लामा लाउने कारण त्यही हो।
त्यही हो बिल्कुल। विवाहको बेलामा विशेष गरेर साइली अम्लामा किन लगाइन्छ भने मूलाधार चक्र क्रियाशील हुन जरुरी छ व्यक्तिको।
बिहे गरेपछि त झन् हुनु पर्यो नि, शरीर क्रियाशील हुनु पर्यो भन्छ नि।
र अर्को के भने कान्छी अम्लाले स्वाधिष्ठान चक्रलाई क्रियाशील गराउँछ। कान्छी अम्लामा यहाँनिर लगाउनु भयो भने स्वाधिष्ठान चक्र क्रियाशील हुन्छ। यो साइली अम्ला लगाउनु भयो भने चाहिँ फेरि मूलाधार चक्र क्रियाशील गराउँछ। त्यसपछिबाट जसको मूलाधार चक्र क्रियाशील छ, सक्रिय हुन्छ, तपाईँले सामान्यतया हेर्नुभयो भने नि जुन व्यक्तिले यो साइली अम्लामा औँठी लगाएको हुन्छ ती व्यक्तिहरू धेरै अल्छी हुँदैनन्। सामान्यतया ऊ अल्छी थियो भने पनि औँठी लगाइसकेपछि त्यो व्यक्ति अलिक क्रियाशीलता त्यसको बढ्छ, ऊ पहिला जस्तो अल्छी हुँदैन। औँठी लाउनुभन्दा अगाडि हेरिदिनुहोस्, एउटा कुनै पनि बढी अल्छी मान्छेलाई यो औँठी लगाइदिनुहोस्, लगाएपछि यसको प्रभाव तपाईँले हप्ता दिनमै देख्नुहुन्छ। एक हप्तापछि नै त्यो व्यक्ति चाहिँ बढी पहिला जेको औँठी लगाए पनि पहिलाभन्दा बढी क्रियाशील भयो जस्तो लाग्छ।
जेको औँठी लगाए पनि भयो।
जुनसुकै धातुको लगाए पनि त्यो असर आउँछ। तर यसमा औँठी लगाउँदाखेरि यो अम्लामा विशेष गरेर यो पृथ्वी तत्त्व यो ठाउँमा तपाईँले सुनको औँठी लगाउनु भयो भने यो सुनको प्रभाव सिधा सिधा मणिपुर चक्रसँग सम्बन्धित छ। र यसमा तपाईँको औँठी पनि लाउनु भयो, त्यहाँमाथि पनि सुनको लगाउनु भयो भने तपाईँको मूलाधार चक्रलाई पनि क्रियाशील गरिदिन्छ अनि यो मणिपुर चक्रलाई पनि क्रियाशील गर्छ र व्यक्ति अभयमा पनि जान्छ र सक्रिय पनि हुन्छ। सक्रियता पनि आयो, अभयमा पनि गयो। त्यसको लागि यो अम्लामा औँठी लगाइएको हो। बाँकी त्यसमा अझ त्यो जुन पत्थरहरू लगाउने चलन छ, पत्थर पनि लगायो भने पत्थरबाट आउने प्रभाव पनि पायो, चक्रहरूले पाए, तर धातुकै पनि प्रभाव चक्रमा सिधा सिधा पर्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी औँठीको विज्ञानका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। कुन अम्लोले कुन पञ्चतत्त्वमध्ये केलाई सङ्केत गर्दछ र त्यहाँ लगाउने औँठीले कस्तो प्रभाव तुल्याउँछ, यसका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
र त्यहाँ पत्थर मात्रै होइन, घोडाको टापदेखि लिएर के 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 को पुच्छर, हात्तीको पुच्छरको रौँ, के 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 चलन हुन्छ नि, त्यो चाहिँ के हो? यिनीहरूको पनि त अर्थ होला।
अब हेर्नुहोस्, मैले भने नि कुनै पनि चिजले यो किन लगाइयो भने हाम्रो शरीरमा अथवा हाम्रा चक्रहरूमा त्यसको प्रभाव परोस् भनेर हो। अब फलामको लगाइन्छ, अब फलाममा अब घोडाकै टापको लगाउनु पर्छ त्यो जरुरी छैन, त्यस्तो होइन। फलामले नै तपाईँलाई प्रभावित गरिहाल्छ, फलामको लगायो कि प्रभावित गर्छ। अब फलामको औँठी लगाउँदाखेरि सामान्यतया अब मान्छेले त कुन कुन अमलामा लगाउँछन्, कसले कुन लगा भन्छ, त्यो बेग्लै कुरा हो होइन। तर फलामको औँठी लगाउँदाखेरि चाहिँ विशेष गरेर यही यो साइली अमला छ नि, यो पृथ्वी तत्त्व मूलाधारसँग सँगै सम्बन्धित भएको हुनाले यसमा नै लगाउँदाखेरि सुनको औँठी या स्थिति हेरेर, अब जुन बेलामा हाम्रो कुन चक्र बढी क्रियाशील गराउनु पर्छ त्यसलाई हेरेर हामीले धातु पनि प्रयोग गर्न सक्छौँ। मणिपुरलाई बढी जागृत गर्नु छ भने सुनकै प्रयोग गर्नु जरुरी हुन्छ, मूलाधारलाई बढी जागृत गराउनु छ भने फलामको प्रयोग गर्नु जरुरी हुन्छ।
फलाम
त्यसकारण अब कुन धातु प्रयोग गर्ने भन्ने चाहिँ आफ्नो स्थिति, आफ्नो चक्रको स्थिति हेरेर मात्रै हामी निर्धारण गर्न सक्छौँ। मेरो कुन चक्र कमजोर छ या कुन चक्र प्रबल छ त्यसको आधारमा हामी धातु तय गर्न सक्छौँ। तर सुन बढी कल्याणकारी किन छ भने नि यो चाहिँ मणिपुर चक्रसँग सम्बन्धित छ। मणिपुर चक्र चाहिँ आँट, जोस, जाँगर, हिम्मतको प्रतीक हो, यो आत्मविश्वासको प्रतीक हो। त्यसकारण आत्मविश्वासी व्यक्तिको ले यदि मणिपुर चक्र अत्यन्तै प्रबल भयो भने अरू चक्र पनि प्रबल हुनलाई मद्दत पुग्छ। त्यस कारणले गर्दा सुन बढी लाउने पनि परम्परा रहेको। अब त्योभन्दा माथि आएर हामी यो बिचको अमलामा आउँछौँ। यो चाहिँ नि आकाश तत्त्व, यो आकाशसँग सम्बन्धित छ र यो अमलामा, यो बिचको अमलामा हामीले औँठी लगायौँ भने यसले हामीभित्र रहेको आकाश तत्त्वलाई बढ्न मद्दत
भनेको शरीरभित्रको स्पेस, जस्तो एउटा अङ्ग मृगौलादेखि उता छाला बिचको अथवा अरू अरू सबै अङ्ग बिचमा त्यो पोहोर त हुनु पर्यो नि,
गर्छ। स्पेस बढ्छ। त्यस्तो होइन, त्यो त छँदैछ। त्यसको अलावा त्योभन्दा पनि महत्त्वपूर्ण के छ भन्नुला भने हाम्रो नसाभित्रको स्पेस हुन्छ नि, खालीपन, त्यहाँ जहाँबाट रगत बग्छ, रगत प्रवाह हुने नसा त्यो कोलेस्ट्रोल इत्यादि दुनियाँ कुराहरू जमेर भित्र फोहोर जमेको कारणले, बोसो जमेको कारणले त्यो टालिएको अवस्था छ, अहिले टालिएको छ।
प्रवाहित हुन्छ,
त्यसले चाहिँ हाम्रो यो जोर्नीहरू दुख्ने
स्ट्रोक हुन्छ नि, ब्रेन हेमरेज हुन्छ, त्यो भने त्यो रक्त सञ्चार नभएर त हो नि, प्रवाह नभएर त्यो जमेको त हो नि,
हो, प्रवाह नभएर बिल्कुल ब्रेन हेमरेज भयो, हार्ट एट्याक भयो, त्यसै गरी यो युरिक एसिड भन्छौँ, बाथ भन्छौँ, दुनियाँ प्रकारका घुँडाहरू दुख्ने समस्याहरू छन् नि, यो सब ब्लकको कारणले हो नि। त्यो चाहिँ जाम भयो, त्यहाँ जाम भयो र त्यो त्यहाँबाट नसाहरूबाट राम्रोसँग रगत जान सकेन।
जमेको।
यहाँनिर यो अमलामा तपाईँले लगाइदिनु भयो, अब यो अमलामा औँठी लगाइदिनु भयो भने चाहिँ यसले हामीभित्रको त्यसलाई बढाउन मद्दत गर्छ, बढाइदिन्छ।
जाम खुलाउँछ,
अब भित्रको आकाश तत्त्व बढायो कि यो तल्लो त बढाउने नै भाग हो होइन, यसले अलिक बढाइदिन्छ, तर त्यति पनि बढाउँदैन जति आवश्यकताभन्दा बढी बढाइरहने पनि होइन, जति आवश्यकता छ त्यति चाहिँ यसले बढाउँछ। अब भित्रको आकाश तत्त्व अथवा भित्रको त्यो चाहिँ नि प्वाल चाहिँ ठुलो हुने बित्तिकै, पाइपलाइन ठुलो हुने बित्तिकै त त्यहाँबाट सबै प्रवाह भयो नि, सरर गयो।
प्रवाह हुन्छ।
त्यस कारण यहाँ औँठी लगायो भने यदि घुँडा दुख्ने या कहीँ दुख्ने समस्याहरू छन् नि, सानातिना समस्याहरू, यो समस्या त एक हप्तामै ठिक भएको अनुभव हुन्छ यति औँठी लगाएको भरमा। त्यसकारण यो चाहिँ यो एक्युप्रेसरको विधि अन्तर्गत लगाइएको छ। यसमा चाहिँ यो आकाश तत्त्व बढाउने हो भने शरीरभित्र अथवा जोर्नीहरूको समस्या छ, दुख छ, भित्र कोलेस्ट्रोल बढी भएको छ इत्यादि, यस्तो अवस्थामा हामी यो अमलामा औँठी लगाउन सक्छौँ। त्यसकारण यो औँठी लगाउनु हेर्नुहोस् न कति ठुलो विज्ञान छ। र यसले विशेष गरेर यसमा तपाईँले लगाउनु भयो भने यसले विशुद्धि चक्रमा सिधा सिधा प्रभाव गर्छ। विशुद्धि चक्रलाई यसले बढी प्रभाव बनाइदिन्छ, क्रियाशील बनाउँछ।
क्रियाशील बनाउँछ।
विशुद्धि चक्रमा भएका विकारहरू पनि यसले हटाउँछ र विशुद्धि चक्र क्रियाशील हुँदाखेरि हुने फाइदा पनि आयो। र भित्रको त्यो नसा ठुलो हुँदाखेरि अथवा नसाको भित्रको भाग बढ्दाखेरि आउने फाइदा पनि यसबाट आयो। त्यसै गरी यो वायु, अब वायु सबैभन्दा महत्त्वपूर्ण छ शरीरको।
चोरी अम्लातिर लागौँ।
यो वायु सन्तुलन हुन अत्यन्तै जरुरी छ। हामीभित्र श्वास त गयो, तर श्वास चाहिँ जाम भएर बसेको छ कि श्वासको पनि कब्जियत, श्वास जाम भएर बसेको छ। प्राण वायु, अपान वायु, अब पाँच प्रकारका वायुहरू छन्, ती वायुतिर कति प्रकारका ततापट्टि नजाउँ। अब यसले चाहिँ के गर्छ भने त्यो वायुलाई सन्तुलनमा लिएर आउँछ। यसले यो वायु तत्त्व, हामीभित्र भएको वायु तत्त्व जुन विकार भएर काहीँ जाम भएर बसेको छ, यसले वायु तत्त्वलाई बढाइदिन्छ। बढाएको कारणले त्यो वायु निष्कासन हुन्छ। पुरानो जहाँ रोकिएर बसेको छ जुन जुन ठाउँमा, त्यसले चाहिँ निष्कासन गर्छ। जस्तो तपाईँलाई म भनौँ, कतिपय मान्छेलाई यो सानो कुरा गर्दाखेरि पनि झस्का पस्ने, भित्र त्यो झस्का पस्नु भनेको त्यो वायु जाम हो, त्यो हावा चाहिँ जम्यो भित्र, निष्कासन भएन, त्यस कारणले चाहिँ झस्का पस्यो। झस्का पसेको भनेको कहीँ नसा, दुईवटा नसाको बिचमा अथवा नसाभित्र कहीँ हावा जम्यो, त्यसैलाई हामी झस्का पस्ने हुन्छ। कतिको कम्मर दुख्ने समस्याहरू पनि यसैको समस्या हो, वायुकै समस्या हो। पेट यदि पूर्ण रूपमा ठिक भयो भने यो वायुको समस्या हुँदैन, ढाड दुख्ने इत्यादि यो झस्का पस्ने समस्याहरू हामीलाई कम हुन्छ। यो ढाड दुख्ने समस्याहरू छ नि, यो विशेष गरेर पेटबाटै सुरु हुन्छ। पेट त सबै रोगको जननी नै भनिन्छ, यसैबाट ग्यास उत्पन्न हुन्छ। त्यो दूषित वायुको प्रकोपले हामी अस्वस्थ हुन्छौँ र यसमा हामीले औँठी लगाइदियौँ र यहाँ प्रेसर भयो, यो अम्ला, यो वायु तत्त्व चाहिँ एक्टिभ भयो भने अथवा सक्रिय भयो भने हामी त्यो झस्का पस्ने या अन्य प्रकारका समस्याहरूबाट हामी बिस्तारै मुक्त हुन्छौँ। र यो औँठी लगाउने व्यक्तिलाई नलगाउनेलाई भन्दा कम झस्का पस्छ। जसले यहाँ औँठी लगाएको छैन उसलाई त्यो झस्का पस्ने इत्यादि समस्या अलि बढी हुन्छ। झस्का पस्यो भने पनि यसमा चाहिँ कम हुन्छ यो औँठी लगाउने व्यक्तिलाई। त्यस कारणले यो औँठीको लगाउने परम्परा रह्यो। अर्को चाहिँ बुढी अम्ला।
बुढी अम्लो
बुढी अम्लामा पनि औँठी लगाइन्छ, तर धेरै धेरै कम देखिन्छ, तर कसैले यसमा पनि लगाउँछन्,
अलि अलि कम देखिन्छ। बुढी अम्लामा त फलाम सलाम यस्तै के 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 लगाएर देखिन्छ।
लगाइन्छ।
त्यो बेरुवा खालको अथवा यस्तो गोलो खालको, त्यो कुनै इउँ सिउँ भएको अथवा पत्थर भएको होइन कि यसै
यो चाहिँ अग्नि तत्त्वसँग सम्बन्धित छ। यो चाहिँ के भने यहाँ औँठी लगाउने भनेको चाहिँ शरीरमा ताप उत्पन्न गर्नको लागि हो। कसैको शरीर असाध्यै चिसो छ, अब तात्दैन, ताप आउँदैन होइन, त्यो चिसोको कारणले उसलाई समस्या भइरहेको छ भने चाहिँ त्यो व्यक्तिले ताप उत्पन्न गर्नको लागि यहाँ औँठी लगाएको हुन्छ। तर सामान्यतया त्यसरी औँठी लगाएर ताप उत्पन्न गर्नुभन्दा आफूले श्रम गरेर आफ्नो मेहनतबाट ताप उत्पन्न गर्नु या पसिना उत्पन्न गर्नु अत्यन्तै फलदायी हुन्छ, शुभ हुन्छ। त्यस कारणले मानिसले धेरै त्यतापट्टि ध्यान दिएनन्, बुढी औँलापट्टि ध्यान दिएनन्, गरेन।
प्रेसक्राइब गर्नेले पनि गरेन।
बुढी औँलामा औँठी लगा भनेर अग्नि तत्त्वलाई जगाइरहनुभन्दा मानिसले अलिकति श्रम गरिदियो भने त अग्नि तत्त्व जागिहाल्छ नि, भित्रबाट ताप उत्पन्न हुन्छ भनेर श्रमतिर धेरै
यो मोटो हुन्छ फेरि, अब छोटो पनि हुन्छ मोटो पनि हुन्छ, चाहिँदा पनि सुन पनि बढी चाहियो, खस्छ भन्ने पनि हो, अप्ठ्यारो पनि हुन्छ, त्यो भएर पनि हो कि
यो त्यस कारण लगाइन्छ। अब खैर त्यो आफ्नो स्थिति हेरेर हामीले औँठी लगाउन सक्छौँ। त्यसैले यो औँठी लगाउँदाखेरि चाहिँ धातुहरूमा चाहिँ सर्वोत्तम सुनलाई नै मानिन्छ। तर सुन नहुँदाखेरि पनि चाँदी, सुन पछाडि चाँदीलाई राम्रो मानिन्छ। अनि अब तामा भयो, त्यसपछिको उत्तम तामा मानिन्छ, अथवा पञ्चधातु भनेर पाँचैवटा धातु मिलाएर लगाउने पनि चलन छ। तर पञ्चधातुको लगाउँदाखेरि चाहिँ अलिक होस पुर्याउनु पर्ने कारण के हो भने अब पञ्चधातुको एकै ठाउँमा लगाएर के गर्ने, अब एउटा अम्लाले एउटा धातुको काम गरे हुन्छ होइन,
पञ्चधातु सबैमा लगाइदिने।
सबैमा लगाउँदाखेरि पनि अब त्यो कुनै तत्त्व बढी भइरहेको हुन्छ नि त शरीरमा, पाँचैवटा तत्त्वको कमी भइदियो अब त पञ्चतत्त्वको लगाएर फाइदा हुन्थ्यो। तर कुनै तत्त्व हाम्रो कम छ, कुनै बढी भइरहेको हुन्छ।
अब त्यो बढी भएकोमा पनि त्यही धातु लगाउँदाखेरि त्यो झन् बढी हुने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि सन्तुलन बन्दैन। मूल कुरा चाहिँ सन्तुलन हो। हाम्रो शरीरमा जे जस्तो पनि स्थिति छ त्यो सन्तुलनमा भयो भने हामी सुखी, स्वस्थ, राम्रो। अलिकति पनि असन्तुलन भयो भने चाहिँ हामी फेरि दुखी हुन्छौँ, अस्वस्थ हुन्छौँ। राम्रो कुरा पनि बढी भयो भने काम लाग्दैन। ठिक्क हुनुपर्छ, सबै कुरा ठिक्क भयो भने चाहिँ राम्रो हुन्छ। त्यसकारण औँठी लाउनुभन्दा अगाडि मेरो कुन चक्र कमजोर छ त्यो कुरा पत्ता लगाउने र त्यो चक्रलाई चाहिँ प्रभावित गर्ने प्रकारको धातु या पत्थर हामीले प्रयोग गर्न सक्छौँ। त्यसरी आफ्नो चक्रलाई बुझिसकेपछि त्यस्तो प्रकारको धातु या पत्थर प्रयोग गर्नु चाहिँ अत्यन्तै हितकर हुन्छ। नबुझिकन चाहिँ नगरौँ। त्यसकारण मान्छेले के अरे कतिपय ठाउँमा भनेको सुनिन्छ, यो नजचाइकन नदेखाइकन पत्थर लाउनुहुन्न है, औँठी लाउनुहुन्न भनेर भनेको देखिन्छ। यो कुरा चाहिँ सही हो, तर जाँच्ने मान्छेलाई जाँच्न आउँछ कि आउँदैन? फेरि हेर्नुहोस्, ग्रह दशा हेर्दैमा मेरो त्यही स्थिति हुन्छ भनेर भन्न सकिन्न। ज्योतिषी पनि त जान्ने हुनु पर्यो नि, ठ्याक्कै त्यो जन्मेको बेलामा कुन कुन ग्रह दशाहरू उदाएको थियो र त्यसको सिधा प्रभाव कुन चक्रमा परेको थियो, त्यो कुरा बुझ्ने मान्छे भयो भने ज्योतिष विज्ञानबाट पनि पत्ता लाग्न सक्छ। होइन भने हाम्रो स्वभावबाट पत्ता लाग्छ। सबभन्दा प्रमाणिक चाहिँ के हुन्छ भने आफ्नो स्वभावबाट हाम्रो कुन चक्र कमजोर या कुन चक्र बलियो छ भन्ने कुरा पत्ता लगाउँ। यसको लागि यो चक्रको स्वभावलाई जान्नको लागि हामीले चक्र विज्ञानमा पहिले बोलिसकेका छौँ र अहिले पनि युट्युबमा चाहिँ चक्र विज्ञान सर्च गर्यो भनेदेखि त्यसमा हेर्न सकिन्छ, त्यसमा त्यसको स्वभाव बताइएको छ।
हेर्न सकिन्छ।
त्यसरी आफ्नो स्वभावलाई हामीले चाहिँ बुझेर यदि यो धातुहरू अथवा पत्थरहरू हामीले प्रयोग गऱ्यौँ भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र यो सकारात्मक प्रभाव पार्न सक्ने स्थिति छ भने किन नगर्ने, प्रयोग गर्दा हुन्छ, औँठी लगाउँदा हुन्छ। दुईटा फाइदा, सुन्दरता पनि भयो।
तपाईँ हामी जस्तो नलाउनेलाई चाहिँ
हामीलाई अब बानी नभएर हामीले पनि कुनै अवस्थामा त्यस्तै कुनै चक्रलाई, विशेष चक्रलाई हामीले सक्रिय गराउनु पर्ने स्थिति आयो भने लाउनुपर्छ। अहिले हामीले किन लगाइरहेको छैनौँ भने नि हाम्रा सबै चक्रहरू ठिक छन्, त्यसकारण लगाएका छैनौँ। कुनै चक्र अलिकति कमी देखियो भने हामी पनि लगाइहाल्छौँ नि।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले औँठी, कुन औँठी कुन औँलामा कसरी लाउँदा, कुन धातुको लाउँदा त्यसले के प्रभाव पार्न सक्दछ, यसका विषयमा हामीले सन्दर्भ पस्क्यौँ। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।